बजार जानु आँटेको यहाँदेखिबाट हाम्रो सामान किन्ने बजार। ऊ यहाँनिर बच्चा बच्चीको स्कुल छ। गर्मी, मलेसियामा गर्मी के साह्रो गर्मी छ। एकदम बादल लागिरहेको छ, पानी पर्छ होला अब। मलेसियामा हरियाली यस्तो हुन्छ है, 12 महिना यस्तै हो। चाइनिजहरूको यो बसोबास गर्ने घर एरिया हो। हाम्रो होस्टेल चाहिँ अलि अगाडि छ। यहाँनिर चाहिँ केराबारी रहेछ, केराबारी र अखु, केराहरू एकदम फलिरहेको छ। मेवा खान आउनुहोस् मित्रहरू, मेवा, केरा, अखु। यो अपार्टमेन्टहरू, बिल्डिङहरू, यहाँको लोकलहरू प्रायः चाइनिजहरू बस्छ यो एरियामा। एकदम हरियाली रुखहरू। उहाँ पारी यहाँनिर त जङ्गल छ, ठुलो जङ्गल छ, पारिदेखि पारी छ नि, यो चाहिँ मान्छेहरू बस्ने एरिया। हाम्रो बजार आइसक्यो। यहाँनिर अगाडि हाम्रो सामान किन्ने ठाउँ हो। म चाहिँ मार्केट जान आँटेको छु। लगभग लगभग मार्केटमा आइपुग्यो अब। परेवाहरू चलिरहेका छन्, चारो खाइरहेका छन् परेवाहरू। यहीँनिर हाम्रो कपाल काट्ने, दारीसारी बनाउने, सामान किन्ने एरिया। यो एरियामा चाहिँ शनिबारको दिन बेलुकी पासरमाला भन्ने बजार लाग्छ, नेपालमा हाट बजार लागे जस्तो। बजारमा आइपुग्यो। यसो सबै पाउँछ सामानहरू। कागतीको रस, दालहरू, म्यागीहरूको बिस्कुटहरू, म्यागी। ठिकै छ सोल्टी, सामान ल्याउनु आएको यसो आज। चामल सामल सिद्धिएको थियो, अनि त्यही भएर के गर्नुभयो?
त्यस्तै सामानहरू काटाकुटा हाल्दैछ, काम गर्नै पर्यो।
पऱ्यो सोल्टी, काम त गर्नु पऱ्यो। मार्केट यही हो, सबै एकै ठाउँमा पाउँछ यो मार्केटमा। त्यो बजारमा चाहिँ मलाई चाहिएको चामलभन्दा अरू पाइएन। त्यो भएर अर्को बजारमा, अर्को पसलमा जानु आँटेको छु। अर्को पसलमा पारिनेर छ। यो पारी छ अर्को पसल, यो पसलमा जानु पर्यो। ल, रोडहरू चाहिँ यस्तो छ है हाम्रो यो भित्र बस्ने यो गाउँहरू जस्तो मान्नु, गाउँहरू जस्तो एरिया हो यो। यहाँदेखि यहाँ पारिसम्म बजार छ, माथिपट्टि जङ्गल छ। आलु प्याजहरू चाहिँ यसरी घाम खाइराखेको छ, सुकाइराखेको छ। सब्जीहरू चाहिँ यहाँनिर पाइन्छ, यहाँनिर सब्जीहरू, ग्यास सिलिन्डर सबै एकै ठाउँमा है। त्यही भन्दै आजलाई चाहिँ सबैजनालाई बाई।